विशेष गरेर राजन सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको यो कार्यक्रमको एकदमै पारदर्शी ढङ्गले कतै पक्षपात नभइकन यो नगरपालिका नै ध्यान पुगेर रहन्छ भन्नुपर्छ। यहाँ आयोजक भएर आज कार्यक्रम चाहिँ अगाडि बढ्यो कि भन्ने मलाई लाग्छ। सर्वप्रथम त कागेश्वरी मनोहरा नगरपालिकाको आदरणीय नगर प्रमुख यहाँ सँगै हुनुहुन्छ। त्यसै गरी प्रशासकीय अधिकृत वडा अध्यक्ष हुनुहुन्छ 4 नम्बरको, कार्यवाहक अध्यक्ष हुनुहुन्छ 7 नम्बरको स्वास्थ्य शाखाको प्रमुख, त्यसै गरी हस्पिटलको कार्यकारी अधिकृत हुनुहुन्छ मेरो रामप्रसाद सर र सम्पूर्ण 1 नम्बर वडादेखि 9 नम्बरसम्मको स्वास्थ्य शाखाको प्रमुख र उपस्थित स्वास्थ्य शाखाको सहकर्मीहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु। आज यो कार्यक्रम देर आइन दुरुस्त आइन भने जस्तो भाव भएको छ मलाई। हामी पनि यो 4 वर्षको रनिङमा दौडिराख्दाखेरि एकदमै आफ्नै नगरपालिका भइराख्दाखेरि पनि एकदम दूरदराज हो कि भने जस्तो फिल चाहिँ मलाई भएको छ। हामी त्यहाँ पुग्यौँ पनि, हेर्छौँ पनि, कार्यक्रम गरेको पनि छौँ। जहाँनिर राजन सरको आँखा पुग्यो त्यहाँनिर आँखा पुगेर रहेनछ। यो एकदमै राम्रो कार्यक्रम भएको छ। यो के हो भन्दा कहीँ पनि अल्मलिनु पर्ने ठाउँ छैन, दुधको दुध पानीको पानी छ। एकदम प्रमाणसँगै चाहिँ पेस गर्नुभएको छ, प्रेजेन्टेसन गर्नुभएको छ। हामी कहाँ रहेछौँ त अन्नधुन्न भन्ने खालको हामी आफै पनि सुध्रिनुपर्छ, किनभने हामीसँग पनि यो जिम्मेवारी छौँ, एउटै ढुङ्गामा बसेका छौँ। यो तैरी तैरिने हो, डुबे डुब्ने हो, कसैलाई आरोप प्रत्यारोप लाएर हामी पनि त्योभन्दा टाढा अछुत चाहिँ छैनौँ। सायद हामीले पनि निगरानीमा राख्नु पर्थ्यो होला। र जति हामीले ठान्यौँ जनप्रतिनिधि कार्यालयको काम सँगसँगै बाहिर पब्लिकको कार्यक्रममा पनि जानुपर्ने, जनप्रतिनिधि भइसकेपछि धेरै कुरामा कार्यव्यस्तता हुँदो रहेछ। हामीले सोच्यौँ अब कुनै कुनै पनि सो साधनलाई हामीले अभाव खड्काएको छैनौँ। हिजो हाम्रो प्रतिबद्धता पनि थियो, हामी स्वास्थ्य शाखालाई एकदमै अगाडि बढाउँछौँ भन्ने हिसाबले त्यो ढङ्गले हामीले बढेको देख्यौँ। काहीँ काहीँ त्रुटि भएको रहेछ, सबै ठाउँमा भन्न मिल्दैन, काहीँ काहीँ त्रुटि भएको रहेछ। त्यो हामी समय अवधिमै हाम्रो दृष्टि पुग्नु पर्थ्यो, त्यो पुऱ्याउन नसके। मैले पनि त्यसलाई यसो गर्नुपर्छ, त्योभन्दा टाढा म पनि छैन। जसरी मलाई लाग्थ्यो हामी जनप्रतिनिधि 79मा यहाँ आइसकेपछि र हिजोको अवस्थाको नगर हस्पिटल र अहिलेको दैनिक अवस्थाको नगर हस्पिटलको सेवा सुविधा देख्दाखेरि चाहिँ हामी एकदमै राम्रो गरेका छौँ स्वास्थ्यमा भन्ने खालको एक खालको घमण्ड मैले नै बोकेर छु भन्ने खालको आज चाहिँ मैले फिल गरेको छु। त्यहाँ हिजोको र आजको हेर्ने हो भने हामी भन्दैनौँ, हामी के मान्यौँ भन्दैनौँ भन्दा जस्तै मैले गरेको काम मलाई असाध्यै राम्रो लाग्न सक्छ। आज राजन सर आइदिनु भयो, औँलाइदिनु भयो, कहाँ राम्रो रहेछ कहाँ नराम्रो रहेछ, त्यो यो भनेको व्यक्ति कहिलेकाहीँ गल्ती गर्न सक्छ। अब नेक्स्ट टाइम भयो भने गल्ती भन्ने कि बदमासी भन्ने पहिचान गर्नै बाँकी छ। गल्ती मान्छेबाटै हुने हो, यसलाई त गल्ती पनि भन्न मिलेन, अलि ध्यान पुगेन, अलि लापरवाही गऱ्यौँ, यो बदमास चाहिँ होइन, किनभने गर्नुभएको छ।
त्यस्तो लाग्छ आजलाई त्यस्तो लाग्छ।
आफूलाई त्यस्तो लाग्छ। अनि स्वास्थ्य शाखामा काम गरिराख्दाखेरि हेर्दाखेरि चाहिँ मैले शनिबारको छुट्टी पनि नभनिकन खटिरहनु भएको छ, असाध्यै धेरै काम गर्नुभएको छ। मैले हिजोको दिनहरूमा पनि के भन्थेँ भन्दा कर्मचारी जुनसुकै सेक्टरको भए पनि जनप्रतिनिधि र कर्मचारी भनेको चाहिँ एउटा मेरुदण्डको रूपमा छौँ हामी। नङ काटे मासु दुख्ने, मासु काटे नङ दुख्ने, उहाँहरूले सफल बनाउने विफल बनाउने चाहिँ उहाँहरूको हातमा छ। अघि नै पनि आयो कुरा, मुस्कान सहितको सेवा भनिरहेछौँ हामी। अब काहीँ काहीँ आयो व्यवहार देख्यो आफ्नै आँखाले छर्लङ्ग, त्यसलाई के अर्थ लाउने होइन। त्यो चाहिँ अब के भइरहेको छ भन्दाखेरि अब हामीले त्यो समयमा हामीले पनि ध्यान पुर्याएनौँ भन्ने खालको फेरि पनि हामीले गरेका कुराहरूलाई स्वीकार्नु चाहिँ पर्छ। त्यो भनिराख्दाखेरि हिजैदेखि धेरै ठाउँमा राम्रो छ भनेर भनिराख्दा हामी एकदम राम्रो छौँ, राम्रो ठाउँमा मात्रै गएछौँ, अलिअलि त्यहाँ धुलो मैलो पनि मिसिया छ कि भन्ने चाहिँ ध्यान नपुगेको रहेछ हामीले। अब आउने दिनहरूमा हामीलाई पनि सतर्क गराउनु भएको छ। यति भनिसकेपछि सबैजना नेपाल सरकारको जिम्मेवारी व्यक्ति हुनुहुन्छ, उहाँहरूले पनि यति भनिसकेपछि सायद यो कुराहरू दोहोऱ्याउन नपर्ला भन्ने खालको आशा होइन, हामीले भरोसा पनि गरेका छौँ। कतिपय ठाउँमा ठ्याक्कै हाम्रो समयको अभाव, कार्यव्यस्तता, त्यहाँ पुगिरहेछौँ भने पनि त्यहाँनिरको दृष्टि त्यहाँनिर पुग्नु समय हुँदैन र हाय हेलो के छ ठिक छ होइन भनेर दौडिनु पर्ने अवस्था रहन्छ। त्यस कारणले गर्दाखेरि यति भइसकेपछि अत्यन्तै जीवन सबैलाई बहुमूल्य छ, अमूल्य छ।
गएपछि फिर्ता आउन सकिँदैन। हामी एकदम जिम्मेवारी पदमा छौँ। अब जस्तै बर्थिङ सेन्टरमा ठ्याक्कै त्यो आपत पर्या हतार परेको बेलामा त्यो डेट छ कि छैन, चलाउनु हुने कि नहुने त्यो त हेर्नु फुर्सद हुँदैन। अब कतिपय कुराहरू चाहिँ अब गर्दा गर्दै कोही कोही कुरा मिस्टेक हुन्छ। आउने दिनहरूमा पनि फेरि राजन सरसँग हामीले यो अपेक्षा राखेका छौँ। समय समयमा जति 50,000को साडी लागेछ भने पनि दुई चार चोटि लाग्दाखेरि त्यो मैलो हुन्छ, त्यसको भ्यालु घट्छ, त्यसलाई फेरि क्लिन गराएर लगायौँ भने लगभग लगभग फेरि त्यसको पहिलाकै पोजिसनमा जान्छ। आज जे भन्यौँ फेरि हरायौँ भने हामी पनि हराउन सक्छौँ। यहाँले समय बेलामा सतर्क गराइदिनु भयो भने हामी पनि सच्चिने सुध्रिने यहाँ मौका पाइन्छ। र विशेष गरेर राजन सर लगायत यहाँको टिमलाई यो बुलन्द आवाज उहाँले फोन गर्नुभएको थियो, म बाहिर थिएँ, तपाईँको पालिकाको यस्तो यस्तो भन्दा मलाई कता कता एक प्रकारको अर्कै फिल पनि गरेँ। अनि यस्तो कार्यक्रम गर्नु पऱ्यो, हुन्छ म तयार छु, फेरि मेरो समय छैन के गर्ने, म हुनुपर्छ यो कार्यक्रममा, म नभए यो कार्यक्रम नगर्नुहोस् भने मैले हुन्छ तपाईँलाई नै मध्यनजर राखेर हामी यो कार्यक्रम राख्छौँ भनेदेखि यो कार्यक्रमले असाध्यै ऊर्जा थपेको छ। यो एकदम समयमा भएको छ। जहिले सुरुवात गर्छौँ त्यहिले सुरु हुन्छ क्या, जहिले अन्त्य गर्छौँ त्यहिले अन्त्य हुन्छ। त्यो सुधार्ने भनेको मैले चाहिँ मबाट सुरुवात गर्नुपर्छ। इभन मलाई के लाग्छ भने तपाईँले चाहिँ त्यस्तो काम गर्नुभयो नि भन्न चाहिँ म सजिलैसँग सक्छु, मैले के गर्ने भन्ने खालको कर्तव्य चाहिँ म भुल्छु क्या। मानिसको मानवको स्वभाव नि त्यहाँनिर त्यसरी जान्छ। सबैले म म भनेर आउने दिनहरूमा त्यो सिङ्गो नगरपालिकाको जनप्रतिनिधिले जिम्मा ल्याएको छ। तपाईँहरूले कतिको सफल बनाउनुहुन्छ, कतिको विफल बनाउनुहुन्छ तपाईँहरूको हातमा छ। तपाईँहरूलाई कुनै पनि कारणले असहज भएको छ, अप्ठ्यारो भएको छ भनेदेखि तपाईँहरूले खोलेर भन्न सक्नुहुन्छ। मेयर साहब हुनुहुन्छ, अहिलेसम्म सबैको जनगुनासो सुन्नै भनेर हामी यहाँ कसैलाई शासन गर्न आएका छैनौँ। हामी जनताले पठाएको म्यान्डेटलाई सेवा गर्न आएका छौँ। हामीले सुनेका पनि छौँ, समाधान गरेका पनि छौँ, गर्ने हामीले प्रतिबद्धता जिम्मेवारी लिएका पनि छौँ। त्यसलाई हामी सकभर जनप्रतिनिधिको तर्फबाट हामी चुक्दैनौँ र कर्मचारी मित्रहरूसँग पनि मैले त्यो आशा लिन्छु र भरोसा गर्छु। र फेरि पनि यो बुलन्द आवाजको मिडिया टिमलाई धेरै धेरै धन्यवाद भनेर मैले थोरै टुङ्गै थोरै समयभन्दा पनि 5-6 घन्टा बसिहालेछौँ। यति कुरा चाहिँ मेयर साहबपट्टि छोडेर मैले टुङ्गाएँ। हस्, नमस्कार, धन्यवाद।
के तपाईँ विवाह, व्रतबन्ध वा अन्य कार्यक्रमका लागि पार्टी प्यालेस भनौँ वा ब्याङ्कट हल खोजिरहनु भएको छ? यदि यसो हो भने सबै प्रकारको सुविधाले सुसम्पन्न भएको काठमाडौँको गङ्गपुमा रहेको लोसे महललाई सम्झन सक्नुहुन्छ। सम्पर्क नम्बर 9704591240, Lose Mahal, new bus park, Kathmandu.